ओए ओए माका
तपाईँलाई रोक्ने अधिकार हामीसँग छ है।
छ नि, थाहा छ। तर त्यसरी रोक्ने त अब हामी त तपाईँले रोक्नु भयो कि हजुर, हामी त रोकिहाल्छौँ। तपाईँले त्यस्तो
तपाईँ नरोक्न पनि सक्नुहुन्छ,
गल्ती।
यो चाहिँ तपाईँको गाडी किन रोकेको भन्नुहुन्छ भने पब्लिक र पुलिस प्रशासनले।
हजुर। रोनाल्डो कि मेसी?
रोनाल्डो।
सो हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ अब कति बज्यो? 3 बज्नु लाग्यो, 2:45। र अब हामी चितवन निस्किन लागेको। 1 2 3 4 र यता एउटा 5 अब हाल्दैछ। र दुईवटा पानी गाडी, एउटा मोन्स्टर 696, एउटा मोन्स्टर 11 अनि CBR 600। तर आज यसपालि हामी सँगसँगै कि जस धेरै ग्याप नराखिकन अलिक नजिकै जाने कुरा भएको छ। त्यो भयो भने चाहिँ अब को कहाँ छ टक्क थाहा हुन्छ नि त। अब गाडी एकजना जो अगाडि छ उसले चाहिँ अलिअलि बिस्तारै अलिअलि होल्ड गर्दै होल्ड गर्दै होइन, पछाडिको लाउन दिँदै पर्खिँदै पर्खिँदै जाने कुरा भएको छ। हामी यो मोन्स्टर 11 बवाल भएको छ यार अहिले त। पहिला स्टक थियो एक्जस्ट है, साउन्ड आउँदैन थियो, अहिले त चल्दै चल्दै एक्जस्ट हालेको छ। धमाल पड्किने त्यस्तै, साउन्ड त्यस्तै। बल्खु आइपुग्यो, बल्खु। अब यहाँबाट उता चोबार हुँदै कुलेखानी हुँदै हेटौडा निस्किएर अनि हेटौडामा एकछिन बसेर त्यसपछि चितवन ट्याक्क लाएर। खासमा जान त यता यो के भन्छ यसलाई, सीतापाइला हुँदै उता मलेखु, सीतापाइला हुँदै मलेखु मुगली निस्केर जाने विचार गरेको थिएँ मैले चाहिँ। त दाइले यताको बाटो बनाएको छ भन्दै थियो कि, राम्रो छ भन्दै थियो। यताबाट चाहिँ सायद फर्किँदा चाहिँ उताबाट आउनु होला। ए किलोमिटर कति छ यार, किलोमिटर सेट गर्नुपर्छ। अब यहाँबाट सेट गर्छु, एक फुल ट्याङ्की तेल हाल्छु अनि किलोमिटर सेट गरेर निस्किनुपर्छ। सायद 400-500 किलोमिटर त कुद्छ कि चितवन पोखरा गरेर। 6000को बनाएको, ठ्याक्कै 6000को। इन्डियन गाडीहरू आजकल टन्नै आउँदो रहेछ यार। कति नोटिस गरेँ इन्डियन नम्बर प्लेटहरू त आजकल त जुन बाटो गए पनि त्यही छ। नमस्ते सर, के हो? केटाहरू त गाडीमा पनि छन्। ल फर्पिङ आइपुग्यो, फर्पिङ होइन, दक्षिणकाली आइपुग्नु लागेको छ। के भयो यहाँ, एक्सिडेन्ट भयो क्या? के भयो, के भयो, चढेन क्या? अरे तानेन, के भयो? यस्तो बाटोमा क्लच ब्रेक त झ्याउ हुन्छ झ्याउ, गाडीको त लोड बोकेर तान्न सकिन्छ जस्तो। चढेन, चढेन, के भयो? के भयो? क्लच ब्रेक गयो, तानेन?
लोड तानेन के गाडीले, त्यही भएर पो गाह्रो पऱ्यो यहाँ।
क्लच ब्रेक गयो क्या?
छैन त राणी खोले छैन त राणी खोले क्या मलाई लामो लोड गाडीमा।
ए तानेन,
त्यो भएर दिमाग गाडी चढ्दै चढेन, ब्याक गर्नु पऱ्यो अन्त मात्र तान्छ।
लोड टन्नै छ क्या?
लोड अलिअलि छ।
एकछिन रोक्नु न यसलाई, रोक। यता पाल नदिकन त चान्सै छैन। ओए कस्तो तर्साइदियो यार, बाटो हेरेको छैन, कस्तो तर्साइदियो।
पेट्रोल फुल हालेछ, माइलेज पनि चेक गर्नुपर्छ कति दिन्छ हो, अन्दाजै 20 त दिन्छ होला हौ यत्रो हाइवेमा त्यहाँ 20 त दिनुपर्ने हो। कस्तो बवाल छ यो। उता बाटोहरू ठाउँ त मास दामी छ त्यहाँ, यहाँ ड्रोन सटहरू बवाल आउँथ्यो होला। ओहो बाटो खत्तम, बाटो खत्तम, कहाँसम्म बिग्रिएको यस्तो। बाइक कसले कस्तो धुवा फाल्ने अरे ल आमा कुकुर बोकेर आएको छ त्यो बाइकमा, अन्त पहिरो जान्छ कि क्या हो। औ कस्तो के हो बाटो, फ्याट्टे बाटै छ त्यो लचक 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 के कस्तो एकछिन त कन्ट्रोल नभइदिएर यार ओह्रालोमा। बिस्तारै बिस्तारै जानु पऱ्यो, बिस्तारै बिस्तारै गएर अगाडि केटाहरू भेट्दिनँ म। ए त्यो बाटो यता त खतमै रहेछ त बाटो त। के हो यो, खोला हो कि के हो यो, पुरै सुक्खै छ त अनि। ए आँखा भोकै लागिसक्यो यार, पेट हल्लिँदा हल्लिँदा भोकै लागिसक्यो मलाई त। यहाँ चाहिँ केटाहरू यहाँ धन्न यहाँ पर्खेको छ माकडा। आया बसौँ बसौँ एकछिन। ल हामी यहाँ आइपुग्यो, यो के ठाउँको नाम हो। एकछिन बाइक लाइन रेस्ट, यहाँ एकछिन रेस्ट गरेर जानुपर्छ। क्या भोक लाग्यो क्या, यो खाँदै हामी सबैजना। अब बाटोमा भेटौँ आएर। यो बाटो बिग्रेकोमा चलाउनु पऱ्यो भने चाहिँ फेरि गाँडो फुलुस हुन्छ हौ। कति किलोमिटर भयो, भर्खर 36 किलोमिटर कुदिरहेछ यार। ट्याट लास्टै कम हो नि यो त, लास्टै कम हो, लास्टै। आइया आइया आम्मा छ्या कस्तो बाटो कहाँ आइपुग्यो। सिम खोला अरे। आम्मामा कत्रो कत्रो ढुङ्गा हो, त्यो क्रेजी छ त यार। ए यहाँ माथि ड्याम पनि रहेछ त, फेरि यहाँ यत्रो ड्याम रहेछ त नि, कुन चाहिँ हो यो? त्यो बाटो उकालो ओह्रालो उकालो ओह्रालो धेरै रहेछ क्या। हत्तेरिका बाटो त राम्रै, उकालो ओह्रालो लास्टै धेरै, टर्निङ पनि अति धेरै भयो, टर्निङै टर्निङ छ। लङ रुटमा लास्टै नै गाह्रो हुन्छ नि यस्तो बाटो। आम्बो भाइ चाहिँ त अनि यस्तो चलाएपछि त अनि गाह्रो पऱ्यो नि त मलाई। कस्तो अनि ल्वात्तै क्लोज हानिदिएको त मलाई त अनि बाटै नछोडिदिएको त। शङ्का त लागिरहेको थियो मलाई, यस्तै यस्तै गर्ला कि भनेर बिस्तारै गएको म। आम्मामा भाइले हेर पछाडि आएर ल्वात्तै नि यता काट्दैछ त म त अनि तानै पर्छ फेरि। यस्तो चाहिँ अलिकति याद गर्नुपर्छ क्या। यसो पछाडि अगाडि ओभरटेक गर्दाखेरि त्यो अगाडिकोलाई पनि ठाउँ त छोडिदिनु पऱ्यो। ओभरटेक गऱ्यो भन्दा च्याप्पमा च्यापिदिएर त कहाँ अलिकति सेफ्टी जानु पऱ्यो, सेफ्टी। यसो वातावरण हेरेर, बाटो हेरेर, अवस्थालाई बुझेर।
बाटो छ यता त। माका चिराग भाइले त कस्तो चर्चाको भिडियो खिच्दैछ यहाँ फेरि। ओइ केटा, टिकटकमा आउला जस्तो छ है, टिकटकमा आउला जस्तो। ओइ, टिकटकमा भाइरल बनाइदिएला फेरि। ओइ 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 ओइ, कति धेरै सबै इन्डियन गाडी भनेर ल परिवारै आयो कि के हो, लगातार इन्डियन इन्डियन गाडी त अनि। ओइ ओइ माका भसडा भसडा झन्डैले हुन्छ। जाउँ कि नजाउँ कन्फ्युज भइदिरहेको। Bye bye. कस्तो जाउँ कि नजाउँ जाउँ कि नजाउँ भएर त बाइक सयका सयमा चाहिँ एकछिन यता चाहिँ एकछिन सेलाइदियो कि भनेर अफ हानिदिएको त भने जस्तो ब्रेकै नलाग्ने यार। कहाँको बढार्ने अब यहाँ मलाई बाइक तातिरहेको त बाटो लास्टै सानो कि हट झन् उता फ्ल्याट पल्टाइदियो भर्खरै म। आम्मा बाटो त यो त बाटो काम छैन, यो त बाटो फर्किँदैन अब भयो, यो बाटो ठिक लागेन। के भयो? Short brake, short brake, short and sweet brake. उयो हेटौँडा आइपुग्यो क्या हो जस्तो लाग्यो मलाई। ए हेटौँडा रहेछ हो, हेटौँडा आइपुग्यो। यहाँबाट अझै एक डेढ घन्टा रे, डेढ घन्टा रे चितवन। ढाड दुख्यो। ल के भयो? साइड लाउनु ल हौ, साइड साइड साइड, किन भाग्ने हो र भने, किन भाग्ने हो र?
छेउमा राख्नु लाग्यो हो दाइ, किन अग्रेसिभ हुनु भइरहेको तपाईँ? ए छिटो छिटो अघि उ गर न। त्यत्तिकै।
त्यही त, भाग्ने किन भाग्ने भने? चिराग उयो सानो ढुङ्गा देऊ त,
कल गर्नु त।
के भयो सर?
चिराग उयो सानो ढुङ्गा देऊ त, चिराग
बाइक मोडिफाई हो कि यो साइलेन्सर यति हो?
सर यो डुकाटी हो सर,
गाडी किन्दै यस्तै
ठिक छ, ठिक छ,
डुकाटी हो।
हुने हो।
ढुङ्गा देऊ
हामी भेरिफाई गर्छौँ अनि पठाइदिन्छौँ है। तपाईँहरूलाई त्यो उहाँबाट खबर गर्नुभएको थियो कि हामीलाई गाडी
ल,
चड्काउँदै आएको नि बाइकै त्यस्तै हो। तपाईँको 1000 सिसी, 1100 सिसी, 900 सिसी, 600 सिसी, 700 सिसी।
सानो ढुङ्गा देऊ, ढुङ्गा देऊ सानो, उतो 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 इँटा देऊ।
ठिक छ, ठिक छ, हामीले टिपाएपछि हामीले रोकिहाल्छ सर होइन, तर तपाईँहरूले त्यस्तो बिलिभ चाहिँ नगर्नु होला है। हामीले रोकेपछि हामी रोक्छौँ होइन, टिपाएपछि हामीले यो बाइकवाला को हो?
के
म हो, सबै हामी नै हो।
छेउमा राख्न खोजेको उनीहरूले,
त्यो बाटोमा सुन्नु न, बाटोमा रोक्न नखोजेको मान्छे हो क्या सर?
छेउमा रोक्न खोजेको क्या उनीहरूले। उसले झन् साइडमा लाग्यो। त्यही त, म साइडमा लगाइरहेको छु।
त्यही त
तपाईँलाई रोक्ने अधिकार हामीसँग छ है।
छ नि, थाहा छ, तर त्यसरी रोक्ने त अब हामी त चोरे जसरी रोक्नु भयो कि हजुरले, हामी त रोकिहाल्छौँ। तपाईँले त्यस्तो गर्नुभयो
तपाईँले नरोक्न पनि सक्नुहुन्छ, तपाईँ रोक्नुहुन्छ भने के
होइन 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 सर, सुन्नु न, सुन्नु न, सुन्नु न सर, एकछिन भाइ, एकछिन है बाबु।
हामी त्यस्तो होइन क्या।
यस्तो हो क्या सर, जस्तो तपाईँले सोच्नुहुन्छ त्यस्तै हामीले पनि सोचिरहेको हुन्छ होइन, तर हामी नरोक्ने मान्छे चाहिँ होइन।
के थाहा अब त्यो त जे पनि हुनसक्छ नि बाटोमा होइन।
बुझ्नु भएन? सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँलाई अब यत्रो बाइक छ हामी होइन, न त अन्त भइ भइ गरेर जान्थ्यो होला। हाम्रो गाडी पनि आउँदैछ, सुन्नु न, हाम्रो गाडी पनि आउँदैछ होइन, बुझ्नु भएन?
अर्को स्टपमा रोकिहाल्नुहुन्थ्यो त हजुरले अर्को स्टप पनि हामीले रोकिहाल्नुहुन्थ्यो हजुर, हामी भागेर कहाँ जाने
यत्तिकै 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 होइन सर,
त्यस्तो बिलिभ नगर भाइ,
गल्ती गऱ्यो भने भन्ने हो।
हो, राम्रै भनेको हो हजुरलाई हो नि, हो नि, हामीले पनि नराम्रो त
तपाईँलाई हामी त राम्रोको लागि रोकिया हुन्छ क्या।
सर यसो भिडियो चाहिँ नबनाउनु है सर प्लिज, हामीले बन्द गरिरहेको छु होइन।
भिडियो बनाउनु पर्ने किन हो यस्तो?
केही गरे होइन, यसलाई चाहिँ ड्र्याग हाल्नु केही गरेकै छैन छैन, अब
गरेपछि किन साउन्ड ठुलो भने
होइन
आउने नै यस्तै हो।
त्यस्तो साउन्ड ठुलो भयो अरे।
होइन, बाइक मोडिफाइड रे।
अँ त्यही हो नि,
बाइक यस्तो हुन्छ भनेर गुगलमा सर्च गरेर देखाइदिउँ न। अब हामी त केही भन्नु मिल्दैन, तर यता यो राइडरहरूले भन्ने कि
अँ
अब के के भेरिफाई गर्नु सर पऱ्यो सर भन्नु न, हामी त चितवन जानु लागेको होइन, बाटोमा ढिलो हुन्छ।
होइन, यो चाहिँ तपाईँको गाडी किन रोकेको भन्नुहुन्छ भने
हजुर
हजुर
पब्लिक र पुलिस प्रशासनले माथिबाट ठुलो साउन्डमा चाहिँ सवारी साधन पड्काउँदै आछन्।
हजुर,
ठुलो साउन्ड पड्काउने सवारी साधनको आतङ्क भयो, त्यो बच्चाहरू पनि तर्सेर भैँसेतिर तपाईँहरूले बाइक पड्काएर के त्यो यो त यसको त तपाईँको यो क्यापेसिटी हाई भएको बाइकको त अब साइलेन्सर पनि ठुलो आउँछ नि त। त्यहाँबाट तपाईँहरू एउटै रोमा
हजुर
सुन्नु सुन्नु न, हो सुन्नु न, हामीले त्यसरी जथाभावी चलाएर
हिँड्दाखेरि त्यो के हुन्छ भने हेलिकप्टर आएर दुर्घटना भयो जस्तो आवाज आउँछ के होइन। सुन्नु, मेरो कुरा सुन्नु न।
हो।
त्यही भएर चाहिँ माथिबाट हामी चिपाएको भएर हामीले गाडी रोकिदिएको तपाईँहरूको है।
हजुर हजुर
अन्यथा नलिनु होला प्लिज। एकछिन त्यहाँ रिपोर्टिङ हुँदैछ, त्यो गाडी हेर्नुहुन्छ आएर त्यसपछि पठाइदिनुहुन्छ हुन्छ, एकछिन होल्ड गर्नु होला है।
साउन्ड त्यो बाइकहरूको त ठुलै आउँछ।
यसरी अब दुःख दिने कुरा त भएन नि सर, दुःख होइन।
दुःख दिएको होइन सर है, तपाईँले पनि कुनै ठाउँमा दुःख दिएर आउनु भएको छ कि?
हामी सुन्नु न, हामी यहाँको लोकल पनि होइन, हामी काठमाडौँबाट चितवन जानु लागेको, अन the way बाटोमा छ, राति हुन्छ सर, राति भएपछि यो बाइक
ठिक छ, तपाईँ जहाँबाट आए पनि एकछिन बस्नु होला 5 मिनट।
5 मिनट
चलाउन अप्ठ्यारो हुन्छ।
रिपोर्टिङ भयो,
त्यो सर आउँदै हुन्छ,
त्यहाँ आउँदै हुनुहुन्छ, इन्सपेक्टर साहबको टोली आउनुहुन्छ, हेरेर त्यो भेरिफाई गरेर पठाउनुहुन्छ है।
आएर के गर्नुहुन्छ?
एकछिन बस्नुहोस्, अरू अन्यथा नसोच्नु होला।
ल ल, कति टाइम ल, कति चाँडो गरिदिनु भन्नु ल।
तपाईँहरूको जो बच्चा तर्स्यो अरे भैँसे पुलतिर, त्यता त रोडतिर बस्ती छ नि त, यत्रो यो साउन्ड भएको बाइक 5वटा बाइक एकचोटि हिँड्दा कस्तो आवाज आउँछ भन्ने कुरो मलाई थाहा छ राम्रोसँग। म काठमाडौँ बसेर आएको हो, यो बाइकको पोल्युसनको ध्वनि पोल्युसन कति हुन्छ भन्ने कुरो मलाई थाहा छ होइन।
हजुर हजुर
एकछिन बस्नु होला तपाईँहरू है, अन्यथा नलिनु होला।
हस् हस्
अन्यथाको लागि रोक्यो होइन, पब्लिकबाट रिपोर्टिङ भएर रोक्यो होला है।
हस्, अलिक चाँडो बोलाइदिनु न त।
पब्लिकबाट रिपोर्टिङ भएको हेर्न पाइन्छ होला नि सर होइन?
आफ्नो काममा जानु, तपाईँहरू आफ्नो काममा जानु।
जाउँ जाउँ जाउँ, आफ्नो काममा जाउँ। तिमीले के भन्, तिमीले के भनेको थियो र? तिमीले के भनेको थियो र?
मैले के पनि भनेको छैन, यस्तै
तिमीले के त तिमीले के करा हो र? तिमीले के बोलेर छैन नि, त्यही त के भन्छ
छैन छैन।
गाडीको सबको डकुमेन्ट छ, सबको बिल बुक दिनु होला मलाई है।
छ छ।
बिल बुक छ
ल ल्याउनु,
हामी भोलि
भोलि कहाँबाट आउनु फेरि? ल
ठिक छ, बिल बुक चाहिँ ल्याउनु न, हेरौँ के रहेछ यसको, कति सिसीको बाइक रहेछ।
त्यो बिलबुक हेर्नुहोस् न।
जति सिसी भयो नि मलाई हेर्न आउँछ नि त।
साउन्ड त ठुलो आइहाल्छ।
ऊ त चार हो फेरि, ऊ त चार हो।
हँ, फोर सिलिन्डर होइन, सिबिआर।
अँ ठुलै आउँछ क्या।
साथीहरूलाई कहाँबाट पैसा कमाउ भएर हो केही होइन। रुल्स रेगुलेसन सबै फाइन छ कि केही छैन कि। न अब आफूहरूले रफ राइड गरेको भए।
बिस्तारै हो, पाइला चल्दै सरी।
मैले रोकेँ, अब त्यही नै हो।
होइन म्याम सुन्नु है, हामी यस्तो उमेर होला 40 पुगिसक्यो हेर्नुहोस् होइन, यसरी उ गरेको पनि थिएन। त्यहाँ सरहरू उभिराख्नु भएको थियो, यो बाइक उहाँहरूले जायज हो किनभने सबैले बुझ्नु भएको छ। यो बाइक चाहिँ बिस्तारै कुदाउँदा पनि आवाज ठुलो आउँछ क्या। अनि अब हामी यो कस्तो भने म चाहिँ अब बाहिरै बस्छु होइन, यहाँ आएको भाइहरूले जाऊँ भनेको बाइक हामी सबैजना त्यो यो भएको भएर निस्केको। हेर्नुहोस् हाम्रो गाडी पनि आउँदैछ पछाडि पछाडि गाडीमा ल। हजुर हजुर, हामी काठमाडौँ चितवन जानु लाग्यो होइन, ढिलो भइसक्यो। अब फेरि राति भयो भने लाइट पुग्दैन क्या, बिस्तारै जानुपर्छ।
नगर्नु त के होइन, जात्रा लाग्यो हो एउटा के हुँदै।
गाडो
उए
तिमी रोनाल्डो कि मेसी?
रोनाल्डो।
अनि किन मेसीको लगाएको?
ए यो के मेसीको? यो रेप्सोल त कम्पनीकै हो नि होइन, ग्राफिक यो।
यो कम्पनी त
कति कति मोडलको ब्रदर?
16को।
CBR 600 RR।
यता ल
CBR हो।
यहाँ पनि
अनवान्टेड रूपमा गरेको छ तपाईँहरूले।
हजुर,
सोधपुछ गर्न, चेक जाँच गर्न त पायो नि त, पायो कि पाएन भन्नु न।
होइन, चोक जाँच गल्ती भयो भने गर्ने हो।
गल्ती भन्ने नभने त्यो सोधपुछ गर्न पायो कि पाएन? अनि तपाईँहरूले थुनेर त राख्ने होइन, काउ गरेर त राख्ने होइन। चेक जाँच हुन्छ, तपाईँहरूको सहयोग हुन्छ, तपाईँहरूले आफ्नो आफ्नो बाटो पठाइन्छ।
जानु कि नजाने? कहाँ जाने?
कागजपत्र अब गाडीमा आउँदैछ अरे।
त्यही आयो।
अब चेक गरिन्छ, के छ पक्षमा उहाँहरूले लिएर
लाइसेन्स
अरू गाडीको
त्यो गर्दै जानुहोस् न, निकालिहाल्छ नि सबैले। यो बाइक
अरू गाडीको दिनु न तपाईँहरू, ब्लु बुक दिनु। ब्लु बुक रहेछ यार, सँगै रहेछ त, अनि किन फेरि भयो? ल नि ब्लु बुक मात्र ल्याउनुहोस्।
माग्नै भएन, लाइसेन्स पर्दैन।
ब्लु बुक 40 74 त्यसको भयो होइन, 704 62 यसको भएन,
होइन दाइ, दाइ हाम्रो गाडी हो सर, सर हाम्रो गाडी हो। होइन, अब त्यहाँ त्यहीँ उ गरेको हेरेको हेरेको थियो नि, हामी किन गइराख्नु अफिसमा?
40 48। अनि यसको
अब
अनि त्यसको।
अफिस किन जाने?
अरे यार गल्ती होइन के, हामीले लगेर थुनिदिने हो तपाईँहरूलाई यार,
चेक
थुनिदिने हो लगेर तपाईँहरूलाई। अनि ठिक छ, त्यो बन्ने। अनि तपाईँ 2 मिनटको काम त तपाईँहरू गएर त्यहाँ हिँड्ने हेर्ने अनि सकिने। 77। अनि त्यो बाइकको
उसको त दुर्घटना भएर बसिरहेको छ।
दुर्घटना पूर्जी दिएको छ, कहाँ छ दुर्घटना? लाइसेन्स मोबाइलमा हो। ठिक छ तपाईँहरू।
बुझ्नु न दाइले, अब बुझिदिनु पर्ने कुरा हो होइन। अब बाहिर
सर हेर्नुहोस्, अब के हामीले तपाईँहरूले त थुनेर राख्ने होइन नि त, जे छ त्यो अब अफिसमा गएर यहाँ बाटोमा भिडभाड गर्नुभन्दा
होइन सर, बाटोमै रोकेपछि हामीलाई यहीँबाट बिदा गर्नुहोस् न please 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 sir, sir please हामीलाई सुन्नु न।
सुन्नु न सर, कुनै कुनै कुरा सल्भ सुन्नु, कुनै कुनै समस्या बाटोमा सल्भ हुँदैन हजुर, यति कुरा बुझ्नु पर्यो।
होइन अनि सुन्नु न, सुन्नु न, सुन्नु सर, सुन्नु न सर, कसरी हुँदैन भन्नुहोस् त सर।
कुनै कुनै समस्याहरू बाटोमा समाधान गर्न सकिन्न के, बाटोमा समाधान सबै समस्या बाटोमा समाधान गर्न सकिन्न।
होइन, तपाईँलाई बिल बुकमा तपाईँले हजुर, अनि तपाईँको हुन्छ नि हामीलाई भएन सर।
कस्तो मिसयुज अफ पावर भयो, कसरी भयो, कसरी मिसयुज अफ पावर भयो भन्नुहोस् त?
हामी एउटा एकछिन भाइ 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 चुप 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 लाग चुप लाग। तपाईँको सुन्नु न, तपाईँलाई एउटा कुरा भन्छु कि सुन्नु न sir sir sir
पावर चाहिँ कसरी मिसयुज भयो त?
छैन, सुन्नु न,
sir sir sir, हामी हेटौँडाको मान्छे होइन सर है,
एउटा बोल्ने पनि शैली हुन्छ सर है।
हामी उहाँ काठमाडौँबाट घुम्न आएको,
हामी चितवन जान लागेको मान्छे हो सर है।
चितवन
चितवनमा
चितवन जानु अझ एक डेढ, सुन्नु न, एक डेढ घन्टा टाइम छ सर।
त उतै जाने हो, तर सुन्नु जाने नै उतैबाट हो।
हाम्रो बाइक धेरै स्टार्ट गर्ने बन्द गर्ने गर्दाखेरि पनि यो ऊ हुन्छ सर, हिट हुन्छ, समाज छाम्नु त यहाँ बुझ्नु भएन।
ठिक छ, त्यो आफ्नो ठाउँमा त अब
अब तपाईँको यहाँबाट स्टार्ट गरेर फेरि त्यहाँनिर रोक्ने भन्दा बरु तपाईँको होइन अघि नै लग्नु भएको भए हामी रेडी थियौँ, अघि नै भनेको पनि हो, बाटोमा नगर्नुहोस्, यहाँ मान्छे सबैले भिडियो खिच्नु भयो भनेर भनेको नि हो।
अघि नै लिएर गएको हुन्छ नि त। ठिक छ त, अफिसै हिँडौँ न, त्यही कुरा गरौँ न।
अफिसमा
बगी खाना
सबैको यहाँ छ।
बगी खाना यहाँ
बाटै त्यही हो क्या तपाईँ जाने बाटो त्यही हो।
हामी जाने बाटो त्यही हो।
यता तलतिर
देश कहिले पनि सकिँदैन,
ए म आउँछु कि पछि पछि
यो देश कहिले पनि सकिँदैन,
तपाईँ ल आउनु, सँगै जाउँ न बाइकमै।
यो देश कहिले पनि सकिँदैन भाइ, नआए बेकारमा आएको यो देश।
भेरिफाई गर्नु पर्यो कि यो
भेरिफाई गर्ने कि होइन, आएको बाटो बाटोमा
जानु
ल आउनु आउनु, हामी निस्किहाल्छौँ।
हाकिम साहबहरू
ल यता के यता हो बगी खाना?
चित्त जाने बगी खाने होइन, त्यो ट्राफिक यो पुलपाट उयो यता जानु, पुलपाट ठ्याक्कै छ ट्राफिकको अफिस छ।
बगी खाना कता हो? कार्यालय होइन? ल ल Bye bye. Licence licence. ल यहाँ अब एकछिन सरहरूसँग कुरा गरेर सरहरूले नि अब पठाइदिनु भयो है। उहाँहरूलाई पनि त्यस्तो दुःख दिनु त होइन। ल सर, एकछिन कुरा भयो, त्यस्तो साह्रो केही त भएन नि त। त्यहाँ हाम्रो टाइममा त अलिकति वेस्ट भयो यार, सायद एक घन्टै लाग्यो क्या हो त्यहाँ र यहाँ गएर एक घन्टै गयो यसलाई। यहाँ चाहिँ अलिकति किच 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 त्यहाँ अलिकति ट्राफिक के अरे ट्राफिक रे क्राउड धेरै भयो नि त, गाजङ गुजुङ धेरै भएको भएर चाहिँ यतातिर आइयो। यहाँ कार्यालयमा बसेपछि अनि एकछिन बसेर सरहरूले अनि ल अब यस्तै हो रहेछ यस्तै रहेछ भनेर चेक गरेर भेरिफाई गरेर पठाइदिनु भयो है। त्यसको लागि धेरै धेरै धन्यवाद। चराचोक कटे चराचोक चौराहा। यहाँ त यो एरिया त पुरै भाइब रहेछ त्यता त यार, उता काठमाडौँको दर्पणमार्ग जस्तो हो क्या यो। म त बच्चामा आएको थिएँ, त्यहाँ चाहिँ आएकै छैन अरे यता।
यादै छैन मलाई त्यहाँको केही पनि थाहै छैन। फर्स्ट टाइम आएको जस्तै हो। अचम्म आएको फ्यामिलीसँग, मलाई केही पनि यादै छ, याद पनि छैन, थाहा पनि छैन। यहाँ के के चोक हो, चरा चोक या हात्ती चोक रहेछ है, गैँडा चोक सब छ कि क्या। रमाइलो रहेछ यता वातावरण। म्याप हेर्नुपर्छ। पछाडि पछाडि को को पुलिस? ए यस्तो जाउँ यता पछाडि हो, कट्दैछ। तर यतैतिर कता हो? के भयो फेरि? खै के अरे? ल साइको हो भाइ क्या? पुलिस हो को हो? चलाइ पनि हेर्नु न कस्तो चलाएको। अझ अगाडि हो। त्यो चाहिँ किन बौलाएको फेरि? कुदेर समाउला जस्तो गर्दैथ्यो त।
के गर्नु लाग्थ्यो, हामी रोकिरहेको भएर त्यसले केही पनि गर्न भाग्यो भए चाहिँ त्यसले लखर्ने सुरु गरिरहेको थियो क्या, त्यही गरिरहेको थियो।
ए ल।